जब जब टिम नेपाललाई मुस्किलले घेरा हाल्दै जान्छ, जब जब टिम नेपाल सङ्कटमा पर्दै जान्छ, जब जब टिम नेपाल अब हार्छ कि क्या हो भन्ने परिस्थितिमा पुग्दै जान्छ, ठिक त्यति बेला हामीलाई एउटा खेलाडीको याद आउँछ, टाइगर। हजुर, जसले विश्व क्रिकेटमा एउटा विश्व कीर्तिमान कायम गरेका छन्, 9 बलमा अर्धशतक लगाउने, जो विश्व कीर्तिमान आफैमा पनि यस्तो कीर्तिमान हो जो कहिल्यै पनि कुनै पनि खेलाडीले मेट्न सक्ने स्थिति रहने छैन। 6 बलमा लगातार 6 छक्का हानेर विश्व क्रिकेटमा एउटा अर्को इतिहास कायम गर्न सफल भएका छन् कि टी20मा 6 बलमै 6 छक्का हान्ने उनी तेस्रो खेलाडी बन्न पुगेका छन्। त्यसैले त दिपेन्द्र सिंह ऐरी नेपाली क्रिकेट टिममा हुँदै गर्दा कुनै पनि बेला चमत्कार हुन सक्छ। हिजो मात्रै पनि अन्तिम 35 बलमा 79 रन चाहिएको स्थितिमा सोमपाल कामीसँग महत्त्वपूर्ण 79 रनको साझेदारी गरेर टिम नेपाललाई चाहिँ जिततर्फ अग्रसर गराउन सफल भए। को स्थानीय क्लब विन्डवार्ड भल्कनेससँग हिजो भएको खेलमा नेपालले 4 विकेटको रोमाञ्चक जित दर्ता गरेको थियो। ओपनर कुशल भुर्तेलले आफ्नो स्वाभाविक लय भेटाएको खेलमा सर्वाधिक रन बनाउन सफल भएका थिए। आकर्षक सटहरू खेल्दै 42 बलमा 71 रन बनाएर ओपनर कुशल भुर्तेलले नेपालको जितको आधार तयार पारेका थिए। तर 15.1 ओभरमा उनको विकेट जाँदा नेपालले मात्र 118 रन बनाएर खेलिरहेको थियो। त्यसपछिको फिल्मको कथा त नेपाली क्रिकेटका टाइगर दिपेन्द्र सिंह ऐरीले कसरी कोरेका थिए, त्यो तपाईँ हामी सबैलाई जानकार नै छ। उनले मात्र 25 बलको सामना गरी आकर्षक 52 रन बनाएका थिए। अन्तिम 12 बलमा 38 रन चाहिएको बेला 19औँ ओभरमा दिपेन्द्रले लगातार 4 छक्का हान्दै टिमलाई जिततर्फ अग्रसर गराएका थिए। उनलाई महत्त्वपूर्ण रूपमा नेपाली क्रिकेट टिमका तल्लो क्रमका स्टार खेलाडी, ब्याट्सम्यान अनि बलिङ अलराउन्डर सोमपाल कामीले महत्त्वपूर्ण साथ निभाएका थिए। उनले पनि आफ्नो पारीमा 32 रनको महत्त्वपूर्ण इनिङ खेलेका थिए। अनि वेस्ट इन्डिजको स्थानीय क्लब विन्डवार्ड फाल्कन्सले टस हारेर ब्याटिङ गर्दै गर्दा 8 विकेटको क्षतिमा 196 रनको महत्त्वपूर्ण पारी बनाएको थियो। उक्त खेलमा नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले 4 ओभर बलिङ गर्दै 30 रन दिएर 3 विकेट लिन सफल भएका थिए। यही टिमसँग नेपालले फेरि भोलि अनि 18 तारिकको दिन अर्को अभ्यास खेल खेलेर त्यहाँबाट अमेरिकाका लागि प्रस्थान गर्ने कार्यक्रम रहेको छ। धन्यवाद। जय नेपाल, जय नेपाली।